हेलो साथीहरु नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ मैले डिप्लोमा इन्जिनियरको है फर्स्ट सेमेस्टरको फिजिक्सबाट सोध्ने एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएको छु है, जुन चाहिँ 2061 रेगुलर म्यापमा सोधेको न्युमेरिकल हो। मैले दुईटा न्युमेरिकल लिएको छु है, एउटा यो अनि चाहिँ एउटा यो जो लिएको चाहिँ यो चाहिँ 4 मार्क्सका लागि चाहिँ होइन, 4-4 मार्क्सको लागि सोध्ने न्युमेरिकल हुन् होइन। एकदम छोटो मिठो न्युमेरिकल हो होइन। यहाँ त अगाडि पनि सोधेको छ है, यी न्युमेरिकलहरू एकदम छोटो मिठो छ, तपाईहरुलाई म चाहिँ गरेर देखाउँछु है त। त्योभन्दा अगाडि यदि मेरो च्यानलमा होइन, यो मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न भने नभुल्नु होला है त। ल भिडियो स्टार्ट गरौँ है। क्वेसन पढौँ है। The angle of dip at place is 30 degree Celsius दिएको छ है। हामीलाई के हो त, एङ्गल अफ डिप कति दियो, 30 डिग्री सेल्सियस दियो है। फाइन्ड the total intensity, हामीलाई के पत्ता लगाउनु पर्यो, इन्टेन्सिटी पत्ता लगाउनु। इन्टेन्सिटीले केले जनाइन्छ त, आईले जनाइन्छ है त। एन्ड भर्टिकल कम्पोनेन्ट, हामीलाई के पत्ता लगाउनु, एउटा इन्टेन्सिटी पत्ता लगाउनु, एउटा भर्टिकल कम्पोनेन्ट पत्ता लगाउनु भनौँ होइन। एउटा चाहिँ एङ्गल अफ डिप चाहिँ दिएको छ है। अनि चाहिँ एच भनेको होरिजेन्टल कम्पोनेन्ट हामीलाई कति दियो, यति चाहिँ 3.2 इन्टु 10 को पावर 6 है। टेस्ला चाहिँ हामीले के दियो त, vertical component, sorry horizontal component चाहिँ दियो है। एकदम छोटो मिठो न्युमेरिकल छ होइन। यसको लागि चाहिँ तपाईँहरूले होइन एउटा फर्मुला चाहिँ के थाहा पाउनु पर्यो भने H equal to I cos अनि चाहिँ डेल थाहा पाउनु पर्यो है। यो डेल भनेको, यो डेल छ नि, यो डेल भनेको नै एङ्गल अफ डिप हो है। अनि कसको कस भइहाल्यो, अनि आई भनेको इन्टेन्सिटी, हामी इन्टेन्सिटी पत्ता लगाउनु, अनि एच भनेको होरिजेन्टल कम्पोनेन्ट होइन। एच भनेको यहाँबाट होइन, यहाँबाट हामी चाहिँ आईको भ्यालु चाहिँ निकाल्न सक्छौँ होइन। अनि अब यहाँबाट आईको भ्यालु निकाल्छौँ, इन्टेन्सिटी भइहाल्यो। अब भर्टिकल कम्पोनेन्ट होइन, vertical component V equal to त्यही हो कि भी इक्वल टु के हुन्छ त, I sine del हुन्छ कि होइन। यति फर्मुला थाहा पाए भएको है। H equal to I cos del अनि V equal to I sine del होइन। यहाँबाट चाहिँ हामी यहाँबाट आईको भ्यालु निकाल्छौँ इन्टेन्सिटी, अनि चाहिँ भी बराबर आई यहाँबाट निकालेपछि अनि साइन डेल भनेको चाहिँ ए हान्छौँ, अनि चाहिँ हाम्रो चाहिँ क्वेसनले मागेको चाहिँ आउँछ है त। अब यति भनेपछि तपाईँ आफै पनि गर्न सक्नुहुन्छ है त। अब सोल्युसनतिर लागौँ है। सोल्युसन हेर, अब एङ्गल अफ डिप भनेको, एङ्गल अफ डिप है, एङ्गल अफ डिप दिएको छ, हामी दिएको कुरा मात्र लेखौँ है। एङ्गल अफ डिपलाई केले जनाइन्छ र डेलले जनाइन्छ। डेल बराबर कति छ अरे, 30 डिग्री सेल्सियस। एकदम छोटो मिठो हो क्या, तपाईँहरूले यो यस्तो न्युमेरिकल छोड्नु भयो भनेपछि धेरै पछुताउनुहुन्छ कि, एकदम छोटो न्युमेरिकल छ है। अनि एच भनेको के अरे होरिजेन्टल कम्पोनेन्ट है, एच भनेको होरिजेन्टल कम्पोनेन्ट कति दिएको छ हाम्रो भ्यालु 3.2 इन्टु 10 को पावर -6 टेस्ला दिएको छ है। अब यति बुझिसकेपछि हामीले के पत्ता लगाउनु, आई एउटा चाहिँ भी पत्ता लगाउनु, आई भनेको चाहिँ इन्टेन्सिटी है होइन, अनि भी भनेको के त भर्टिकल कम्पोनेन्ट है। अब इन्टेन्सिटी पत्ता लगाउने फर्मुला हामीलाई के थाहा छ त, we know, हामीलाई होरिजेन्टल कम्पोनेन्ट बराबर के थाहा छ त, यो फर्मुला के I cos del. अब आई बराबर के होला त, एच बाई कस डेल होला होइन। एच भनेको के छ त, एच भनेको 3.2 इन्टु 10 को पावर -6 डिभाइडेड कस डेल भनेको 30 डिग्री छ होइन। यो बराबर कति आउँछ, 3.69 इन्टु 10 को पावर -6 क्या त टेस्ला आयो होइन। एउटा आईले मागेको चाहिँ एउटा एन्सर हाम्रो आयो। अब भर्टिकल कम्पोनेन्ट होइन, भर्टिकल कम्पोनेन्ट भी अगेन एकदम छोटो न्युमेरिकल अगेन होइन। अनि भी इक्वल हामीलाई के थाहा छ त, I sine del. अब आई भनेको यहाँबाट आइहाल्यो 3.69 इन्टु 10 को पावर -6 साइन डेल भनेको चाहिँ 30 डिग्री होइन। यो बराबर हानेपछि हाम्रो कति आउँछ त भनेपछि 1.845 इन्टु 10 को पावर -6 क्या त टेस्ला आयो है। यहाँसम्म गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ 4 मार्क्स चाहिँ कहीँ पनि जान्न कि, एकदम छोटो मिठो न्युमेरिकल है। अब चाहिँ अर्को न्युमेरिकल गरौँ है। यो पनि त्यही 2061 रेगुलर ब्याकमा सोधेको न्युमेरिकल हो। यो पनि एकदम छोटो मिठो छ है। के भनेको छ भने the refractive index of diamond है, डायमन्ड is 2.47। हामीलाई के दियो त, म्युको भ्यालु दियो हो। Calculate the speed of light in diamond होइन। अब speed of light in diamond होइन, स्पिड अफ लाइट इन डायमन्डमा होइन, डायमन्ड चाहिँ स्पिड, डायमन्डमा चाहिँ स्पिडको चाहिँ लाइट कति होला भने चाहिँ पत्ता लगाऊ भनेको छ क्या। यो पनि एकदम सजिलो एकदम छोटो न्युमेरिकल हो क्या होइन।
अब दिएको कुरा लेखौँ है, सोलुसन हेर। अब रिफ्रेक्टिभ इन्डेक्स है, रिफ्रेक्टिभ इन्डेक्सलाई केले जनाइन्छ अरे म्युले जनाइन्छ है। म डाइरेक्ट लेखिदिन्छु, म्यु बराबर 2.47 चाहिँ दियो। अब speed of light in vacuum है, speed of light in vacuum, vacuum यसलाई केले जनाइन्छ त होइन, सरी है, यसलाई के सीले जनाइन्छ होइन। यो चाहिँ भ्यालु तपाईँहरूले थाहा पाउनुपर्छ। यो चाहिँ 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ है। यो चाहिँ 10 उसको भ्यालु हो नि त होइन, 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड है। यो भ्यालु चाहिँ तपाईँले थाहा पाउनुहुन्छ स्पिड लाइट इन भ्याकुमको है, सी बराबर यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। अब speed of light in diamond है, डायमन्डलाई के भन्छ C1 बराबर वाट. अब एउटा फर्मुला तपाईँलाई थाहा पाउनु पर्ने हुन्छ, रिफ्रेक्टिभ इन्डेक्स है। We know refractive index भनेको के अरे म्यु, म्यु बराबर चाहिँ सी बाई के हुन्छ त C1 हुन्छ। हामी यहाँबाट C1 को भ्यालु पत्ता लगाइदिउँ, सिधो न्युमेरिकलको। सी भनेको चाहिँ कति हो 3 इन्टु 10 को पावर 8 होइन, अनि म्यु चाहिँ यता आउँछ, म्युको भ्यालु कति छ त 2.47। यो बराबर कति आउँछ त भनेपछि 1.21 इन्टु 10 को पावर 8 है मिटर सेकेन्ड है। देयरफोर C1 बराबर यहाँसम्म चाहिँ गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ 4 मार्क्स चाहिँ हेन्स होइन, लास्टमा चाहिँ हेन्स भनिकन speed of light in diamond is यति भनेर चाहिँ लेख्नु भयो भने 4 मार्क्स चाहिँ कहीँ पनि जान्न है। एकदम छोटो मिठो न्युमेरिकल होइन, यस्ता न्युमेरिकल चाहिँ तपाईँ नछोड्नु होला कि, कतिपय न्युमेरिकल यस्तै गरेका हुन्छन् होइन, 1 मिनटमा गर्न सकिने होइन। अब यो छोडेपछि त गर्ने अब नम्बर चाहिँ गयो नि त होइन, 4 मार्क्स यहाँबाट गयो, 4 मार्क्स यहाँबाट, 8 मार्क्स त त्यत्तिकै गयो नि त होइन, 24 मार्क्स ल्याउनु पर्ने हुन्छ होइन। न्युमेरिकलमा चाहिँ जति भन्यो त्यति न्युमेरिकल चाहिँ पोइन्ट पाइन्छ कि नम्बर पाइन्छ कि, जति जति यो 4 छ भने यस्तो राम्रोसँग गऱ्यो भने 4 को 4 दिन्छन् कि होइन न्युमेरिकलमा। भनेपछि अब हामीले चाहिँ होइन 16 मार्क्स आइहाल्यो, सरी 8 मार्क्स आइहाल्यो, अब चाहिँ 16 मार्क्स चाहिँ अरू न्युमेरिकलहरूबाट पनि आउनु सक्छ होइन, थ्योरीबाट होइन। त्यही भएर चाहिँ नछोड्नु होला यस्ता छोटो मिठो न्युमेरिकलहरू। हस् त, धन्यवाद। आजलाई भने भिडियो यति नै।